प्यार हो जाएगा रे।
त्यो बच्चा यस्तो पिस्कारी हुँदैन, त्यो हामीले यसलाई भिटामिन खुवाउँथ्यो नि।
अँ।
हो, त्यसरी विष हालेर खुवाएको को छ होइन भुटु।
कुछ तो गडबड है।
आमा, भाइ अब सावधान हुनु।
Be alert.
माथि जाऊ न माथि।
मालाई बोलाइरह, मा हेर्नु रे।
बिचरा बुवा चाहिँ कुरेर बस्यो।
गरिहाल्छ कि
You
प्यार हो जाएगा रे।
you
आमामामामा।
फिर से यो
हाँस उठेछ कोहीलाई फेरि।
ओ।
खै तिमीले च्वाप्पा गरेन त मैले गरिदिरहेको छु।
बाबु मैले
बाबा हाँसुमी रुम भएर क्या यही प्यार है।
अब भयो दाजु, मलाई माया गर्नु पुग्यो। नाकै बन्द गर्ने गरी किस गरेको ए नाकमा होइन कि बेबी, गालामा गालामा।
होइन।
आमा नि त नि
कन्फ्युज हाँस्यो कि रुम।
बिचरा भयो भयो, तेरो त्यो मुखको थुक पनि सबै त्यहाँ मेरो छोराको मुखभित्र पसिसक्यो।
भाइ
ला हेर तिमीलाई हेपिरह।
भयो भयो।
हेर त कायो भाइ, हेर त भाइलाई नाकमा नगर्नु।
ल गालामा गरिदियो नि त, नाकमा नगर्ने, डराइसक्यो।
अब त भयो, बस करो, छोड दो मुझे भनेर
बिचरा।
कुचुक मुख बनाएर ल फेरि।
डराइरह भाइ। लु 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 लु।
ओ।
क्या यही प्यार है,
आमामामा।
यही प्यार।
हाँस्ने मुझे किन हाँस्न पनि गाह्रो मानेछ हौ।
आयो।
फिर से।
अहिले कस्तो खिटिट्टा आवाज निकालेर हाँसिरहेको थियो केटा। थक लाग्यो मुझको, थक गई।
यो यो यो
आमामामामा, ये क्या है प्यार है भाइ? छोरू, ओ छोरू।
भयो दादाजी, मुझको और प्यार मत करो, रोना आ जाएगा भन्न।
पुग्यो पुग्यो, माया माया पुग्यो।
भयो मलाई।
भयो, तिमीहरूको झुटो माया भयो, बस यति नै आजलाई।
बाई।
ए ए
छेचे छेचे।
आच्छी गर्दै क्या।
क्या पादुवा यार, मुखमै पात दिन्छ यार।
भाइब्रेट भयो त भाइ,
आयो, मेरो सानो माया यता छिन्।
तुम पादो गनाउँदो रहेछ बस यहाँ। बहुत गन्दा पात्ते हो तुम।
लाज लाग्यो क्या?
दादालाई खुब
यार नाकको जाली नै फुटाइदियो तिमीले त।
नाकको जाली
बहुत गन्दा पात्ते हो तुम।
याद। ए ए शिव, के गरे यस्तो, के गरे? ऊ हेर त बाबु।
ए हरे शिव हरे राम।
आम्मा नि त यत्रो हिम्मत मेरो छोरालाई पिट्ने।
This is bad habit.
आम्मा नि त नि रोयो मेरो
झन् त हातले छेलेर मात्रै,
बाबु रोयो, बाबु रोयो।
छोरा।
मेरो हातले
बाबु रुई नि।
ए झन्डै आमाले बचाउनु भयो माले।
छेलेर मात्रै। हात यहाँ त दुख्यो, यस्तोमा त दुख्यो नि।
यो मान्छे त हरामी रहेछ यार, यो मान्छे त हरामी रहेछ।
सानै बिचरा रोइसकेको थियो, धन्न स्टप भयो, धन्न मेरो मुटु ढुकढुक
हजुर
You
मलमले रोएको त।
भयो।
are very strong boy, तुम रोते नहीं।
अच्छे बच्चे रोते नै।
लड्के रोते नहीं।
अब भोक लागिरहेछ,
बिचरा मेरो छोरा। जय
भोक लागिरहेछ।
तिमी यार भाइलाई पिट्ने यार, ठ्याट तिमी त
मेरो छोरालाई।
जाऊ।
यस्तो हरामी पो रहेछ त।
अब यो आफूले आफूलाई हिर्काएर, मैले यो हातले हिर्काएँ भाइलाई भनेर।
ये सब झुटा
हजुर
बेबी
देखावटी है।
भाइलाई पिट्यो तिमीले?
बेबी, मैले गल्ती हो गए भन्थ्यौ।
हेर आँखै रातो भएछ। के च्वा च्वा गरेर नाटक खोइ बाबा
मामा हौ, बाबा मामा पनि कन्फ्युज भयो क्या हो छोरो फेरि।
ल
लड्छ है लड्छ केटा अहिले।
ए ब्रो, भए बस्कर,
अहिले हावा त्यही चल्नुपर्छ ढोकाबाट उठ्छ।
हावा आयो भने तुफान।
चङ्गा जस्तो चुई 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 गर्छ होला फेरि।
अनि
ल
ए बस
भाइलाई किन हाने तिमी त डेन्जर रहेछ त।
बेबी, तिमी भाइलाई माया गर्दैनौ हो? कायो
भाइको माया लाग्छ कि लाग्दैन सानो?
ल थिरे थिरे गर ल।
भाइको माया लाग्छ कि लाग्दैन? ओइ भाइ, बी केयरफुल है। छ्या, म मेरो हार्ट एट्याक बाहिर निस्किन लागेको मुटु
ल फेरि फेरि
सिर्फ नाटक नपार भने, नाटक नपार भने।
भयो कि भाइ? बाई बस्कर यार, ख्याल ख्यालमै
जाला जोबन।
यो मान्छेको मुख त आइस, त्यो आइसको जस्तै हो त।
आइस रे।
माथि आइसँग कम्पेयर गरेर मेरो छोरालाई, आमा मेरो भाइ त सलमान खान होइन, राजा महाराजाको छोरा जस्तै छ। होइन छोरो?
सटअप मेरी मा भन्ने।
पास नि भयो मेरो छोरो।
यहाँ टेकेर बस, एकछिन बस नि यहाँसम्म, यहाँसम्म, यहाँसम्म। Bye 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 bye.
अघि गएको मैले के देखाएँ भने जेठानी र देउरानीको छोरीलाई मारेको।
जेठानीले देउरानीको छोरीलाई मारे।
अँ, त्यो यस्तो बच्चा यस्तो पिस्कारी हुँदैन त्यो, हामीले यसलाई भिटामिन खुवाउँछ नि, हो
अँ
कुछ तो गडबड है।
त्यस्तोले विष हालेर खुवाएको को छ हेर्नु भिडियो।
आमा भाइ अब सावधान हुनु,
बी अलर्ट, सावधानी सावधान इन्डिया।
सावधान मम्मी।
बाघे उसलाई कता मोबाइलमा कस्तो मान्छेहरू हुन्छ यार।
थुथु थुथु। खै मान्छेहरू के पाप गर्न सक्छन् यार, यसरी
बाबु झन् सन्चै हुन्छ त।
बिचरा यत्रो बच्चा यत्रो दियान्स जत्रो थियो
कसरी पाप गर्न सक्छन् यार। बुवा तपाईँले न्युज सुन्नुभयो त?
हजुर हजुर,
देउरानीले भने होइन कि जेठानीले?
जेठानीले देउरानीको बच्चा।
जेठानीले
जेठानीले देउरानीको छोरीलाई के अरे पोइजन हालेर मारिदिएको अरे, खुवाइदिएर।
कहाँ होइन,
कुन ठाउँमा?
यो उसमा वीरगन्जमा
कसरी सक्छ यार बच्चा मार्नलाई भगवान्,
देउरानीले के अरे
ए जेठानीले देउरानीको बच्चालाई यस्तो विष हालेर मार्दै अरे।
आयो
यत्रो मेरो दियास मात्रै रहेछ त्यो बच्चा त, सुताइरहेको बच्चालाई यसरी आएर त्यो हुन्छ नि त्यो भिटामिन खुवाउँछ नि, भिडियोमा उ रहेछ कि सिसी क्यामेरा रहेछ कि अरे।
छ्या कसरी सक्छ यार। कसले देखायो कि के? अबि सिसी क्यामेरा भयो भने कसरी आँट आँट है,
खोइ
म कसरी सक्छ यार अर्काको बच्चा नि, म त त्यस्तो गर्न सक्दिनँ होला हौ।
बिचरा आमालाई कस्तो भयो होला है।
मलाई के
ल ल ल ल,
यस्तो गर्ने दिन चाहिँ कहिले नआओस् है भगवान्, यस्तो यस्तो नराम्रो सोच पनि नआओस्।
मान्छे त के हो यार? हजुर यहाँ भएन,
तिम्रो मामा हो के?
मजा आयो, मजा आयो। बस त्यहाँ
डर लाग्छ है भाइ लड्लाई,
गर्मी भयो मलाई।
लालुलाई
ए भाइ लड्छ कि,
दाँत झर्ने भयो दुइटाको नि।
नजिस्काउनु नजिस्काउनु भाइ लड्यो।
झन् खतराका खेलाडी हुन्छ नि।
मामाले
फेरि यहीँ भयो नि भन्छ, अब एकचोटि गरेपछि गरेको।
उसलाई फेरि गरेर आएको गर्नुपर्छ त।
हजुर ल,
अनि ट्विन्स कपाल घरमा कति दिनपछि एन्टर भएछ त भाइ? कतिजनाले मैले कमेन्ट हेरेको थिएँ, फेरि म चाहिँ कमेन्ट हेर्दै बसेँ होइन, भाइ दिदीहरूसँग छुट्या हो भनेर क्वेसन आइरहेको थियो।
आफ्टर लङ टाइम दिदीहरूसँग वार परेर भाइ आउनै छोड्यो
ए
है। मामालाई कट्टी गरिदिएको त्यो भएर नआएको है। मेरो चाहिँ यहाँ कट्टी कट्टी भएर नआएको, म धेरै दिनपछि वार्तालाप मिलेर आएको आज। ल फेरि हेर्नु न,
ए गुया फेरि गरेर आएको गर्नुपर्छ यार, के साह्रो।
डराइ डराइ पनि बस्नु पऱ्यो।
उही भाइ डराउनु पनि पर्या, बस्नु पनि पर्या।
मामाको तुमने मिस किया कि नहीं किया?
भाइ मामाको याद आयो कि आएन रे तिमीलाई?
मामाको याद आएका आएन जनतालाई भनिदियो,
आयो कि आएन बाबु मामाको याद?
भन न। कहाँ? ए प्रभु, हे विष्णु हरि राम जगन्नाथ प्रेमानन्दी, यो क्या हुआ, यो क्या हुआ?
यो कोक्ल्याटोलाई फेरि गरे गरौँ गर्नुपर्छ एउटा।
तिम्रो कर्तु त धोती जस्तो भयो त बट्टाको त। लु
त्यो चिसोमा बसे बसे गर्छ कि, अनि त्यो भएर बाक्लो सुरुवाल लगाइदिएँ। उही भो मार डाला रे मुस्को।
आज भान्जालाई पुरा एक दुईवटा उल्टी सुल्टी सिकाइदिनु पऱ्यो। यसरी यसरी हान्ने हो, उल्टी। लु सर्किने भयो।
उही भयो भाइ भयो, उही भयो बस गरो, मेरो मुटु बाहिर निस्किन लागिसक्यो।
हजुर कहाँ? ए फेरि गर भने
भयो तेरो हात भाँचिने भयो।
फेरि फेरि
ओइ भयो केटा, जर छोरो, डराइ डराइ बस्नु पर्यो कोहीलाई चाहिँ फेरि।
हल्ला।
जात गएर है
सातो गइरह, अब सातो आउने भयो।
आइहाल्छ नि सातो उडी उडी। हजुर
ए छोराले नि यहाँ पागल बनाउँदैछ मलाई। भयो केटो भयो।
तिम्रो गएको सातो फर्केर आउने बनाइदिउँ आज। पसिना आयो बुढी। ल मामालाई कतिको मिस गर्यो भनिदेऊ त।
जनतालाई भनिदियो मामाको याद आयो कि आएन?
यति यति यति।
आयो कि आएन मामाको याद?
ए यो मान्छेलाई, यो मान्छे एडिक हो, एडिक। यो झ्याप माया हो, झ्याप।
एकरो एउटै गर्न लाक्कोलाई गर्छ यार यो घाँसले त। सानो मामाको याद आयो कि आएन?
यसरी पिट्छ कहाँ माया लाग्न।
यस कि नो? यस कि नो भन्नु त सानो।
मार डाला हमको, मार डाला।
मामाको याद आयो कि आएन ब्रो?
आयो, याद आयो, आयो भन न।
उइ ब्रो।
हामी चाहिँ आज यहाँ सर्कस प्र्याक्टिस गरिरहेछौँ। ल सर्कसमा भोलि हाम्रो पर्फर्मेन्स छ। खोइ तिम्रो दादा?
ए दादा नुहाउनु छिर्या। बेबी भयो बस गरौँ यार, रिङ्गटा लाएर नट।
गर्मी भयो
आयो अर्को छोटा डन।
यार, यहाँ सर्कस।
यतिर हात त्यसको हात छुटेर है बिचरा।
चढ चढ ल। मेरो भान्जा तुम्हारा याद आया हमको।
हम चले आए।
आँसु पनि आउँदैन। हजुर तिम्रो याद आउँदा आउँदा मलाई दुईचोटि भातै रुचेन, तिनचोटिको चालमा दुई थाल खाएँ।
बत्ती छुनु पर्यो होला उसलाई फेरि।
ल
वा भन्नु न,
छौ ल छौ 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 छिटो।
माथि जाऊ न, माथि माथि जाऊ।
मालाई बोलाइरह, मा हेर्नु रे। ओइ भाइ भयो,
कहिले हो पालो, कहिले हो पालो? दाइसँग अलिक ट्याग मिल्दैन जस्तो छ भाइको, बोल्दैन त भाइले त।
अब अर्को पर्छ।
हजुर दाजुभाइको अलि वार्तालाप मिलेन नि क्या हो दाजुभाइ?
भाइ सुतेको उठिरह हो।
हेरिरहेको छ मेरो छोरा, कम्ती त छैन। बेबी यस्तो गर न, यस्तो।
यस्तो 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 पार्ट छुटाउनु भएन भने बुवा ढोका लगाइदिनु भयो। लामखुट्टेले फेरि राज गर्छ हाम्रो कोठामा।
मेरो आँखा। हजुर के गर्छ यो दुईजना भनेर मनमनी भनिरह होला हौ।
त म सानै टिप्छु भा, ठुलो हुन नदिया मलाई। तुम लोग मुझे परेशान कर करके
तिमीहरूलाई त
लुगा लुगा यतातिर छुट्टै दुश्मनी छ, यतातिर छुट्टै दुश्मनी छ हो।
बकवास कुछ भी भनौँ।
दिइस आएन त, छोरालाई नि दिइरहेको छ, आमालाई नि दिइरहेको छ।
मामा भान्जाले बिर्से होइन।
हजुर उताको भान्जाले, उता अर्को भान्जाले हेर्छ भनेर क्या छोड्दै छोडेको छैन त।
सुजना ढकढक गरौँ न बुवा। सुजन त फेरि आरामले रिल्याक्स भएर नुहाइरह होला।
के अरे
उता भान्जालाई हेर्छ भनेर क्या मलाई त छोडेकै छैन त्यता त। टाइमै दिन्न म उता हेर्ने भनेर, मलाई बाहेक अरूलाई हेर्नु भएन भन्दै
नो नो भन्नु न।
सातो जाला है त्यसको।
गइसकेको साथ आओस् न फर्केर होइन।
फुकेर लिएर आएको यहाँलाई भर्खर यहाँ सातो गएर।
भर्खर तिम्रो साथी कहाँ गयो साँच्ची? खोलामा माछा मार्न गएको जस्तै पुत्रो पुत्रो लुङ्गिन्छ त।
एकछिन शान्तिले बस्दैन यार यसले मेरा।
ओ ब्रो म भाइसँग यसो वार्तालाप गर्छु है, सुरु गर्नु पऱ्यो।
ओइ ओइ ओइ
ओ नगर्नु बाबु।
मेरो टाउको फुटाउनु ए प्रभु,
ए
अहिले खेल्दिनँ होइन। चिम्पान्जी चाहिँ त्यो जुमा चिम्पान्जी हेर्नु थाले जस्तै हुन्छ त। तर
ए
यता चाहिँ फेरि आराम से केही प्रब्लम छैन, खानापिना टन्न छ, ठिक छ।
तैँले तेरो मामालाई होइन मलाई चाहिँ हान्दैछ।
ल ल
भाइलाई बोक्यो भनेर क्या ऐसम्म त मामा मामा भन्नु यस्तो छ यहाँ हालत।
बिचरा बुवा चाहिँ कुरेर बस्यो। ढकढक गर्नु न सुजन त रिल्याक्स बाह्रमा एक घन्टामा बाहिर निस्किन्छ फेरि।
आयो after long time twins couple house आएको पालो यस्तो छ यहाँ।
हेलो गर्दै हेलो।
मामाले हेरेन बेबीले, मामाले हेरेन।
ओ भाइ म भाइलाई लिएर जान्छु है। लास्ट गर्ने रहेछ ट्विन्स कपल हाउसमा चाहिँ एसी
हाम्रो त एकदम,
तेरो
सेसी छैन।
हाम्रो त एसीवाला घर हो यार यो।
गुफामा त के हो?
हाम्रो जस्तो घरमा बिना एसी नहालिकन नि यस्तो शीतल हुन्छ यो हाम्रो घर।
ओ भाइ ओ भाइ ओ भाइ हात पात नगरौँ है, हात पात नगरौँ, हात पात चाहिँ नगरौँ न।
त्यसको हेर्नु अर्को हात।
बिचरा भाइलाई कहिले हात पाइत गर्दैन, उसले माया मात्रै गर्छ।
माया चाहिँ गर्ने।
आम्मो मेरो बच्चा, I love you.
माया चाहिँ गरौँ, केही फरक पर्दैन। हात चाहिँ नहाल्नु, मुख जति हाले नि हाल्नु, होइन भाइ?
मुख पनि मुखमा चाहिँ नहाल्नु फेरि।
होइन भाइ, मुख जति हाले नि मतलब त्यहाँ ट्याक्कै टाँसेको।
आमा फेरि यहाँ सेक्युरिटी गार्ड भएर बसिरहेको, कसले के के गर्छ मेरो छोरालाई भनेर।
ए त्यहाँ मुखै मुख जोड्ने होइन।
एउटा बन्दुक बोकेर भन्नु बाबा भनेको
त्यो त नक्कली भन्नु।
उयो त नि हाँसिरहेको छु हो भन्ने है। हात पात चाहिँ नगरौँ न सोल्टी, गर्दै आइरहेको छ जसरी।
कायान्स
यसो नरिसाउनु यार, तिमी र म भनेको त
भाइ, तेरो औँलामा के नयाँ नयाँ पहेँलो पहेँलो एक्कासी धनी बस्यो।
चिट्ठा पऱ्यो, चिट्ठा पऱ्यो भने
गाइस देख्न सक्नुहुन्छ चेत ब्रोले के प्रगति गरेको, पहिला पुर पञ्चधातुमै हो कि।
24 क्यारेट सुन।
यामा हेर त मामा धनी भएछ छोरा, डिमान्ड
लु लु झ्याप भइसक्यो।
लड्न रहेछ क्या। मामा धनी भएछ छोरा, डिमान्ड गरिहाल मामालाई के के चाहिन्छ भनेर।
भाइलाई यता पहेँलो आउनु पर्यो, भाइ यहाँ सेतोमा पहेँलो हुनु पर्यो।
हजुर हजुर, त्यो अहिले म कलर लगाइदिन्छु, कलर लगाइदिन्छु।
घाँटी चिलायो भने त भाइ घाँटी चिलायो।
आयो
भयो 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 बेटा भयो, हात पात नगर।
बिचरा उसले त सुताउन खोज्छ नि,
सुसु
बोक्न
उसलाई कसले सुताउने?
ओ भाइ भयो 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 भयो, जबरजस्ती चाहिँ नगर्नु।
खोजिरहेको बिचरा। भाइले चाहिँ तिमीलाई बोक्छ अब अलि बादमा, तिमीले भाइलाई होइन, भाइले चाहिँ तिमीलाई।
तिमीलाई कसले सुताउने? अब बाहिर हो गर्दै बस्छ।
ल अब को कोलाई पो सुताउने यो मान्छेले? लु उता गयो,
आफू सुत बरु तिमी सुत, कसैलाई सुताउनु पर्दैन।
तिमी सुत्देऊ बरु बाबालाई, ऊ बाबालाई सुताइदेऊ त, त्यो बाबा ऊ हाई गरिदिनु एसी लगाइदियो क्या।
बाबालाई पनि सुताएर आउँछ, बाबालाई।
आनन्द आयो? तिमी मलाई गरिदियो, म तिमीलाई गरिदिन्छु ल, आनन्द हुन्छ।
अनि उसलाई भान्सा
मामालाई गर्मी भएर सानो
गरिदियो त मलाई ऊ गरिदियो नि।
गरिदेऊ न।
आहा हाई गर्मी। ल फेरि ओहो हो हो आइया। ल फेरि तिम्रो पालो।
गर्मी भएर हौ मामालाई फु गरिदेऊ न, फु। जनतालाई पनि फु गरिदिनु लाग्यो क्या आयो।
बाबालाई गर्नु भयो अरे, फुकिदिन्छ अरे भान्जा उहाँ।
तिमी कहिले उड्ने गुड्ने हो भाइ?
त्यही कम्फर्टेबल हुन्छ तिमीलाई।
हो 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 है। झगडा गर्ने भएर किन भएको? लभ पऱ्यो हो?
कुन चाहिँसँग है?
कोसँग लभ पऱ्यो? मामासँग लभ पऱ्यो?
ए
बसौँ बसौँ दाजु, आज दाजुले मिठो गीत सुनाउनुहुन्छ।
दाङमा पनि गन्धर्व दाजुहरू हुनुहुन्छ। खोइ काहीँ मिठो गीत गाइदिनु त सुनौँ, मिठो गीत गाइदिनु त सुनौँ। बुवाहरूलाई नि बोलाउन न। साह्रै मिठो लाग्छ दाजुको गीत है।
उसलाई चाहिँ हेर्न परेको होला नि। यहीँ बसेर हेर।
के अहिले दब्बे हो, सानो भए पनि बाल।
के जाऊ।
ए जता नजर गइहाल्छ, जता नजर गइहाल्छ, कहिले पापी भइहाल्छ पोखरामा, घुमाउने घर पोखरामा, माया भरिदियो दिलको टोकरामा, घुमाउने घर पोखरामा, माया भरिदियो दिलको टोकरामा, माया भरिदियो दिलको टोकरामा।
लेखी नाम कमाउनु होला, पशुपतिनाथले आश पुर्याउनु होला, दक्षिणकाली माईले कल्याण गर्नु होला, मनकामना माईले मनका इच्छा पुरा गर्नु होला, गन्धर्वले दिएको आशिष लागि पनि जाला। जय गुरु, जय गुरु। ए पिपल पाते गालामा छेड्नु हुन देऊ, अलि अलि रोमान्टिक हुन देऊ पोखरामा। ए ल ल भन्ने बाखरी, ए छेछु भन्ने भेरी, धन सम्पत्ति केही जाँदैन यो ज्यान जाँदाखेरि, काम कष्ट गर दशा हरण हुन जाउन्, सुख छाओस् हजुर कहाँ लक्ष्मीले बास गर्न जाउन्, हजुरैका छोराछोरी परीलेखी नाम कमाउन जाउन्, बारी राम्रो तोरीले खेत राम्रो धानले हजुरहरूको रक्षा गरून् विष्णु भगवानले। घुमाउने घर पोखरामा माया भरिदेऊ दिलको टोकरामा। ढाँट्या होइन पिराती साचा छ, मनैभरि खुल्दुली मचा छ, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिलो नम्बरमा। ढाँट्या होइन पिरती साचा छ, मनैभरि खुल्दुली मचा छ,
तपाईँलाई धेरै याद है युक्रेनीमा भाका राम्रो छ है।
गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
पानी देऊ न दाजु, पानी लानु।
ए अरूबार खुसी बारे खुसी बच्छ खुसी छाउँछ मनमा, मरिलानु केही छैन दुई दिनको जीवनमा, देउता बनी मनले गाँच खोल्न मन लाग्छ, कुन जन्ममा के पाप गरे सोध्न मन लाग्छ।
ज्ञानी
लेखमा डाँफे बनाइमा मजुरा, हिरो नम्बर वान बनी हजुर, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
साह्रै मिठो गाउनु हुँदो रहेछ दाइ, साह्रै मिठो गाउनु हुँदो रहेछ।
बाजा पनि कति बज्ने हो?
यता बस्नु नि।
हो कि जुनले झुल्किनै डराउने, रूपै राम्रो अप्सरा हराउने,
काली
खोला, सेती फुली प्याली फुली बाँचिरहनु होला। सुन चाँदी काँसो तामा घरैभरि होला, सुन चाँदी रुपियाँ पैसा घरैभरि होला। हजुरैका छोरा नाति पढी लेखी नाम कमाउनु होला, हजुरैका छोरा छोरी पढी लेखी नाम कमाउनु होला। गाइने दाइले दिएको आशी लागि पनि जाला, बारी राम्रो तोरीले खेत राम्रो धानले, हजुरहरूको रक्षा गरून् विष्णु भगवानले। एक पछि जिरो हो हिरो नि, भइदेऊ न त हिरोको हिरो नि, गोर्खे खुकुरी गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
कायान्स त पुरा स्ट्याचु
दाइले त
गोर्खे खुकुरी लाउरे कमरमा, मन जित्यो मायाले पहिलो नम्बरमा।
भइरहेको।
अब भयो हाम्रो के भन्छ दाजु चाहिँ कहाँबाट आउनुभयो दाइ? दाङबाट है।
दाङबाट आएको बाबु
हजुरको नाम चाहिँ दाइ?
दीपक गन्धर्व।
ल म आउँदैछु है।
हजुर, मेरो ट्विन कपाल छोराहरू जम्दिया।
ए हाम्रो चाहिँ गन्धर्व दाइ आउनुभएको रहेछ, कहाँबाट? दाङबाट आउनुभएको रहेछ। अब गन्धर्व दाइलाई गीत गाउन लाग्यो, काइले लगाइदिने ल यहाँ ल। अब उहाँलाई प्रसाद पनि दक्षिणा नि दिनु पऱ्यो होइन, चिया पनि खानुहुन्छ। टिया ल बोक, यहाँ बोक, यसो यसो बोक हात ल बोक बोक खिच।
यस्तै दिनुपर्छ।
अब
दुईटा दाजु फर्केपछि त्यस्ता त्यस्ता त्यहाँ पैसा कमायो, नेपाल फर्के। नेपाल फर्केपछि तिनीहरू जग्गा त बनाइदियो। अहिले त घर भन्ने तिनीहरूको ठाउँ ठाउँमा नेपालगञ्जमा तिनकै छन्, प्युठानमा तिनकै छन्,
चिया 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 बन्दैछ है। दिनु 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 ल लिनु, ए दिनु ल।
आवाजबाट मात्रै चिन्न रहेछन् आफ्नो बुढालाई बुढीहरूले।
ए ए ए ए ए ए ए ए ल नमस्ते गरिदेऊ।
जय जय होस्, जय कल्याण होस्, काल कष्ट ग्रह दशा हरण हुन जाउन्, लक्ष्मीले बास गर्न जाउन्, हजुर 33 कोटी देवीले कल्याण गर्न जाउन्, हजुरका छोराछोरी पढेलेखी नाम कमाउन जाउन्, गन्धर्व दाइले दिएको आशीर्वाद होस्।
यो पनि खाऊ। अनि दाङबाटै आउनु भएको?
हजुर,
कति बेर बस्नुभयो काठमाडौँ?
काठमाडौँ त आउनु जाने क्रम भइरहन्छ, धेरै भयो बस्नु भएको काठमाडौँ।
ए यतै बस्नुहुन्छ?
हजुर,
ए अहिले चाहिँ अहिलेका युवा पिँढीहरूले चाहिँ खासै वास्ता गर्दैनन् होइन गाउँघरमा। उहाँहरूले चाहिँ एउटा जगेर्ना गरिराख्नु भएको छ। हामीले चाहिँ यस्तो चिजहरूलाई माया गर्नुपर्छ, माया गर्छौँ क्या। यसको
यो भनेको त पहिला प्रथम त गन्धर्व भनेको एउटा सञ्चार माध्यम पनि हो।
संसार माध्यम
अब अहिले चाहिँ यस्तो छ क्या दाइ, अहिले यो एरेन्जहरू भन्छ अटोमेटिक, त्यो कम्प्युटरमा अटोमेटिक आउने बाजाहरूले गर्दाखेरि बिगबिगी भएको, तर यस्तो चिजमा चाहिँ असली मजा चाहिँ रहस्य यसमा छ।
बाजा हो, त्यसमा छ।
यसमा छ नि।
एउटा राष्ट्रिय गानको अब बजाइदिनु न धुन नेपाली। मजाको बज्दैछ हो।
गाउनुपर्छ धेरै राष्ट्रिय गान।
उनीहरूको त यसरी यहाँ माथि उहाँ हुन्छ नि त सबै भागा त।
खतरा सुर मिलाइदिने।